जनता समाजवादी पार्टीले उपराष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सारेको छ। राम सहायक प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकले यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। जसपा संसदीय दलको नेता समेत रहेका यादव 12-2बाट निर्वाचित थिए। सत्ता गठबन्धनमा जसपाले उपराष्ट्रपति पाउने सहमति बनेको भनेर दावी गरेको छ। गठबन्धनको तर्फबाट राष्ट्रपतिमा नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। दर्शकबिनहरू, पक्कै पनि हामी प्रत्यक्ष रूपमा जानकारी गर्नका लागि यहाँ कुरी बसिराखेका छौँ, यहाँ गरिराखेका छौँ। हामीहरू निर्वाचनको मत परिणामको घोषणा भइसकेको छ। हामीले तपाईँलाई यहाँबाट जानकारी गराइसकेका छौँ र विभिन्न दलका शीर्ष नेताहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ र राष्ट्रपतिमा निर्वाचित नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। पक्कै पनि रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएको प्रमाणपत्र लिनका लागि संसद भवन नयाँ बानेश्वर आइपुग्नु भएको छ। दर्शकबिनहरू, हामीले तपाईँलाई त्यसको पनि यहाँबाट जानकारी दिनेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ। टिभी अन्नपूर्ण सँगसँगै रहनुहोला।
यहाँ छैन, यहाँ पनि सकिएछ।
चाहियो कि?
यता आएर, यता आएर ल जाउँ त, आउनु, म देखाइदिन्छु।
मैले बुझेँ, तपाईँ जानुहुन्छ? सुन्नु न, तपाईँहरू एकछिन पाउनुहुन्छ? अनि यो झोला बोकिदिनु।
मत परिणामलाई मैले सकारात्मक रूपमा लिएको छु। सुन्दै हुनुहुन्छ होइन? मत परिणामलाई अत्यन्तै सकारात्मक र उत्साहवर्धक रूपमा लिएको छु र जस्तो किसिमको हामीले गठबन्धनका घटकहरूसँगको हामीले सहमति गरेका थियौँ, तदनुरूप नै परिणाम प्राप्त भएको हामीले ठानेका छौँ। अरू केही छ?
अब गठबन्धन कसरी अगाडि बढ्छ? यो बिचमा उपराष्ट्रपति निर्वाचन पनि छ र सरकारले विश्वासको मत दिनुपर्ने अवस्था पनि छ यो विषयमा।
अब गठबन्धन स्वाभाविक गतिका साथ अगाडि बढ्छ, तर त्यो गठबन्धनको सरकार बनिसकेपछि, पुनर्गठन भइसकेपछि स्वाभाविक रूपमा उसको काँधमा गम्भीर जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी राष्ट्रप्रतिको जिम्मेवारी हुनेछ र त्यो जिम्मेवारी जनताप्रतिको जिम्मेवारी हुनेछ।
सरकारको यो भागबन्डाको विषय छ, सत्ताको यो
अब त्यो भागबन्डाका कुराहरू त्यति ठुला कुराहरू भएनन्।
भागभन्डामा अल्मलिने भन्दा पनि देश र जनताको निम्ति के गर्ने भन्ने कुरा चिन्ताको विषय हुन्छ। त्यसो हुनाले मैले के पाएँबाट सुरु गर्छौँ, अनि त्यसले पाउँदाखेरि मन प्रफुल्ल गर्छौँ, नपाउँदाखेरि वैज्ञानिक हिसाबले पनि हामीले व्यवस्थापन गर्दाखेरि पनि चित्त नबुझाएर बस्छौँ। त्यो गर्नु हुँदैन। कुनै पनि समस्याको वैज्ञानिक समाधान खोज्नुपर्छ। कुनै पनि सहकार्यको निम्ति पनि अत्यन्तै औचित्यपूर्ण ढङ्गबाट पुष्टि गर्ने किसिमबाट त्यसलाई अगाडि सार्नुपर्छ। त्यसो भयो भने सबै समस्याको समाधान दिन सकिन्छ।
नयाँ राष्ट्रपतिलाई सुझाव के छ?
राष्ट्रपति कसरी चल्नुपर्छ, कसरी चल्नु होला?
राष्ट्रपति राष्ट्रको पति, स्वाभाविक रूपमा राष्ट्रको एउटा अभिभावकको हिसाबले उहाँले राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रको हितमा कुठाराघात हुने, असर पर्ने, प्रतिकूल असर पर्ने कुनै पनि काम गर्नु हुँदैन। देशको शिर निहुरिने कुनै काम गर्न हुँदैन। नेपाली स्वाभिमानमा आँच पुग्ने कुनै काम गर्न हुँदैन। राष्ट्रको निम्ति आफ्नो जीवन समर्पित गर्ने सोचका साथ अगाडि बढ्नुपर्छ। जहाँसम्म हामीले आजसम्म सङ्घर्ष र बलिदान गरेर जे उपलब्धि प्राप्त गर्दै आएका छौँ, त्यो उपलब्धिको रक्षा गर्ने र त्यसबाट प्राप्त भएका उपलब्धिहरू संविधान निर्माणबाट प्राप्त भएका उपलब्धिहरू हुन्, लोकतन्त्र प्राप्त गरेको उपलब्धि होस्, गणतन्त्र हासिल गरेको उपलब्धि होस्, सङ्घीयता कायम गरेको उपलब्धि होस् या समावेशिताको मान्यतामा पुगेको उपलब्धि होस्, ती सबै उपलब्धिहरूको रक्षा गर्ने काममा जुट्नुपर्छ र राष्ट्रपतिले यी सबै कुरामा विशेष रूपमा आफ्नो तर्फबाट संविधानले दिएको दायराभित्र बसेर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
विगतका कमी कमजोरीहरू सकिएलान्, सुधार भएर जालान् भन्ने अपेक्षा।
जहिले पनि हामी प्रत्येकले विगतमा भएका राम्रा कुरालाई ग्रहण गर्नुपर्छ, कमजोरी कुरालाई त्याग्नुपर्छ, राम्रो कुरा झन् गरेर देखाउनुपर्छ। त्यो गर्न सक्ने हो भने आफ्नो कार्यकालमा गरिएको कुरालाई सबैले सधैँभरि स्मरण गरिरहनेछन् र त्यसप्रति सम्मान।